आइपुगेको?
हजुर।
आज त मदर्स डे पो रहेछ त, तिमीले मलाई विस पनि गरेन त।
Happy Mother's Day.
त्यति मात्रै हुन्छ, के गर्नुपर्छ? ए लु, के गर्नुपर्छ? ढोक गर्नु पर्दैन? God bless you. Guys, म चाहिँ भर्खर ड्युटीबाट आइपुगेँ हो। अब चाहिँ आज चाहिँ मदर्स डे रहेछ नि त, मलाई यो बिहान याद भएन है। अन्त छिटो छिटो गरेर चाहिँ म अलिकति सपिङ गरेर घर आएँ हो। अर्चित पनि आइपुगेको छ। अब चाहिँ अर्चितलाई केही बनाइराखेर चाहिँ म आमाकोमा जान्छु। के भाग्दैछ हेर्नु त अर्चित। हो। के खाने तिमी? हिजोको जस्तो प्यानकेक बनाइदिउँ?
त्यही मिठो थियो, त्यही मिठो थियो।
ठिक छ। ट्युसन जाँदैनौ? ट्युसन जाऊ न अन्त हो, जाऊ न।
खै घरमा बसेर पढ्छु नि।
छ्या, त्यसो नगर न, ट्युसन टाइम त ट्युसनै हो नि त हो, अन्त जाऊ न।
होमवर्क गर्नु छ।
अब चाहिँ म अर्चितलाई प्यानकेक बनाइदिन्छु। अर्चितको फेभरेट हो प्यानकेक चाहिँ। हुन त उसले हिजो पनि खाएको, तर उसलाई डेली दियो भने पनि अमन चाहिँ हुँदैन। मलाई पनि बनाउनु छिटो है। म सोच्दैछु खाना चाहिँ बनाएरै जानु पऱ्यो आमाकोमा, किनभने माथि चाहिँ अब धेरै फ्यामिली छ, यता उता गर्दा ओर्दा खाना बनाउनु ढिलो हुन्छ मलाई आएर। बरु खाना रेडी गरिराखेर जानु पऱ्यो भनेर सोच्दैछु। अब म छिटो छिटो खाना पनि रेडी गर्छु। अर्चितको प्यानकेक पनि रेडी भयो। कस्तो छ?
Very tasty.
मिठो? यस्तो गर न अन्त।
ममाले यो के ल्याउनु भयो? Tripod stand हो।
र त यत्रो हाइट भएको बक्स रहेछ त। के रहेछ अरू?
मम्मीले ट्राइपड स्ट्यान्ड ल्याउनु भयो मम्मीले। ट्राइपड स्ट्यान्ड र रिङ लाइट।
सेट नगर अहिले, राख, अहिले हतार छ नि त।
ट्राई गरिहालौँ न।
ए, उसले यता पो राखेको एउटा त, किन यहाँ राखेको?
यो मेरो।
यो सामानहरू चाहिँ मैले एमाजोनबाट अर्डर गरेको थिएँ, आइपुगेछ। अर्चितले अघिदेखि हेर्छु हेर्छु भन्दै थियो। कर्नर डेकोरेसनको लागि अर्डर गरेको थिएँ मैले। ल, अब म छिटो छिटो गरेर खाना बनाउँछु है। अलिकति पनिर रेडी गरेँ, आमालाई पनि अलिकति लगिदिन्छु भनेर। र छिटो छिटो खाना बनाएर चाहिँ म आमाकोमा जान्छु। आमाकोबाट आउँदा चाहिँ मलाई खाना बनाउनु ढिलो हुन्छ, सो अगाडि नै रेडी गरेर म आमाकोमा जान्छु। तपाईँहरूको पनि आमा बाबा हुनुहुन्छ भने मदर्स डे, फादर्स डेमा मात्रै होइन, सधैँ नै याद गर्नुहोला। उहाँहरूलाई परेको बेलामा, दुख बिमारमा हामीले याद गऱ्यौँ भने चाहिँ आमा बाबाहरू सधैँ खुसी रहनुहुन्छ है। र मेरो खानापिना पनि रेडी भयो। म चाहिँ अलिकति आमालाई यसमा पनिर हालेर लानु पऱ्यो, किनकि आमालाई आज चाहिँ अलिकति मैले बनाएको भनेर, हातले बनाएको भनेर खिलाउनुको लागि। ए, happy mother's day.
Thank you.
Night पो भयो, यतिखेर भयो, डिनर रेडी गरेर आएको हो अन्त है भाइ। ह्याप्पी मदर्स नाइट पो भन्नुपर्छ ल है। हो, आउँदा आउँदै रात पऱ्यो नि त हामीलाई
मलाई देखाउनु हुँदैन नि घरमा।
है। हामी आमाकोमा आइपुग्यो है, र यो सानो तयारी हुँदैछ है, हल्का हल्का तयारी मात्रै है। र सबैजना बसेर अब सेलिब्रेसन स्टार्ट गरेको है। र आमाकोमा चाहिँ आज चाहिँ भिडियो पुरा अँध्यारो आउँदैछ, किन हो कुनि है, वार्म लाइट मात्रै भएर हो कि किन हो, र पनि ठिकै छ। अब यो रिमेम्बर हुन्छ है, पछिसम्म सबैजनाले हेर्नुहुन्छ, रमाइलो लाग्छ नि त। पछि बादमा अब यही मुभमेन्टहरू त हामीले फेरि हेर्नु सक्दैनौँ। अब भिडियोमा हामीले क्लिप गरिरहेको छौँ भने, क्याप्चर गरिरहेको छौँ भने चाहिँ पछि पनि हामीले यसलाई प्ले गरेर हेर्नु सक्छौँ नि त। त्यही मकसदले चाहिँ म भिडियोहरू बनाइरहेको छु है। ल हेर्नुहोस् त हाम्रो फुच्चे।
ह्याप्पी मदर्स डे खाने न। कहाँ यताको फर्स्ट।
यो चाहिँ मेरो गिफ्ट चाहिँ आमाको लागि।
यो मलाई दिन्छु। के?
यो चाहिँ मैले आमाको लागि ल्याइदिएँ, खानामा दिने ल।
Cake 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 cake. भोक लागिसक्यो मलाई।
गाइस, मदर्स डेको प्रोग्राम चाहिँ कम्प्लिट भयो है। अब चाहिँ हामी घर जान्छ। खानाहरू रेडी गरिरहेको छ। खाना खाएर चाहिँ हामी सुत्छ है। गान्तोकमा चाहिँ 3 डेज जस्तो भइसक्यो। एकदमै जाडो छ, हेर्नुहोस् त गाइस। म चाहिँ जम्पर लगाइरहेको छु है। मेमा पनि जम्पर लगाइरहेको छु, किनकि चाहिँ गान्तोकमा चाहिँ निकै जाडो छ है guys. Thank you for watching. See you on next video. Bye bye.